सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको 2 दिनपछि नेपालमा युट्युब पनि बन्द भएको छ। सरकारको निर्णय मान्दै नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन मान्दै इन्टरनेट सेवा प्रदायक संघ आइएपानले नेपालमा युट्युब बन्द गरेको हो। युट्युब बन्द भएसँगै त्यहाँ भएका music video, film, web series, गीत, संगीत, समाचार, कमेडी लगायतका थुप्रै भिडियोहरू बन्द भएका छन्। आइएसपानका अध्यक्ष सुधीर पराजुलीले युट्युबका सबै आइपी एड्रेसहरू खोज्दै बन्द गर्ने प्रक्रिया सुरु भइसकेको बताएका छन्। उनका अनुसार अहिले वेब ब्राउजरमा युट्युबका आइपी एड्रेसहरू बन्द गरिएका छन् भने मोबाइलमा चलिरहेको छ। उनले एक सञ्चार माध्यमसँग कुरा गर्दै भने, हामीले सरकारको निर्णय र दूरसञ्चार प्राधिकरणको निर्देशन मान्दै दर्ता नभएका सामाजिक सञ्जालहरूको आइपी एड्रेसहरू बन्द गर्न थालेका छौँ। फेसबुक, एक्स, इन्स्टाग्राम वेब पेजमा बन्द भएका छन् भने आज बिहानदेखि वेब ब्राउजरमा युट्युब पनि बन्द भएको छ भने मोबाइलमा बन्द हुने क्रम छन्। पराजुलीका अनुसार यो संवेदनशील प्राविधिक पक्ष सरकारले बुझ्नै सकेको छैन। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय राजनीतिक र प्रशासनिक तहमा भएको छ। प्राविधिक ज्ञान बिना यस्ता आदेश दिएको छ जसको असरबारे सरकारले अनुमानै गरेको छैन, उनले भने। नेपालमा सामाजिक सञ्जालहरू प्रतिबन्धसँगै इन्टरनेट प्रयोगमा देखिएको असरबारे कुरा गर्दै पराजुलीले भने, युट्युब ब्लक गर्दा आइपी एउटै परे जिमेल पनि बन्द हुन्छ अनि त्यसको असर हामीले चलाइरहेको फोनले पनि आंशिक रूपमा काम नगर्न सक्छ। सामाजिक सञ्जाल बन्द भएपछि डिजिटल अर्थतन्त्र, स्टार्टअप र साना व्यवसायको अनलाइन मार्केटिङ ठप्प भएको छ भने समग्र आर्थिक सूचकहरूमा नकारात्मक प्रभाव परेको छ। कलाकारहरूले सार्वजनिक गर्न लागेको नयाँ गीत रोकेका छन् भने विभिन्न टेलिसिरियल, कमेडी लगायतका हास्य व्यङ्ग्य कार्यक्रम पनि प्रसारण हुन सकेका छैनन्। यस्तै कन्टेन्ट क्रिएटर र स्टार्टअपको आम्दानी गुम्न थालेको सरोकारवालाहरूले गुनासो गरेका छन्।